हाम्रो नेपालको संविधान, दीर्घकालीन दृष्टिकोण 2043, 16औं आवधिक योजना, राष्ट्रिय यातायात नीतिले समृद्ध, समावेशी र स्वच्छ वातावरण सहितको नेपालको परिकल्पना गरेको छ। काठमाडौं उपत्यका सहरी यातायात प्रणाली मास्टर प्लान परियोजना यी आकांक्षाहरूसँग पूर्ण रूपमा जोडिएको छ। ट्राफिक जाम, वायु प्रदूषण जस्ता महत्त्वपूर्ण समस्याहरूलाई सम्बोधन गर्दै यो परियोजनाले दिगो आर्थिक वृद्धि र वातावरणीय बोझ कम गर्ने लक्ष्य राखेको छ, जसले हाम्रा नागरिकहरूको जीवनस्तरमा सुधार ल्याउनेछ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका जिल्लाहरू समेटिएको काठमाडौं उपत्यका नेपालको आर्थिक, सांस्कृतिक र प्रशासनिक गतिविधिको केन्द्र हो, यो हामी सबैलाई थाहा छ। तर यहाँको यातायात प्रणाली निकै समस्याग्रस्त रहेको छ। सन् 2012मा बनेको र सन् 2017मा अद्यावधिक गरिएको पछिल्लो मास्टर प्लान यता यातायातको अवस्था निकै बिग्रिएको छ। बढ्दो सवारी साधन, अव्यवस्थित सहरीकरण र अपर्याप्त पूर्वाधारका कारण गम्भीर ट्राफिक जाम, ढिलाइ र वायु प्रदूषण बढेको छ।